फेरि पनि उच्च अदालतले रविलाई न्याय दिएन। बुटवलको होस्, भैरवाको होस्, रूपन्देहीको होस्, पोखराको जिल्ला अदालत होस् है, सर्वोच्च होस्, उच्च सबै होस्, यिनीहरू सबै न्यायाधीशहरू काङ्ग्रेस एमालेको झोले हो। यिनीहरू दलालहरू हो। यिनीहरू नेपाल देशको न्यायाधीश हुँदै होइन, कानुनलाई पालन गर्ने मान्छे हुँदै होइन। यिनीहरू न्यायाधीशको रूपमा खोल ओढेको यिनीहरू त दानव र शैतानहरू हो यिनीहरू। आज यो भिडियो बनाएर भनिराख्दाखेरि मलाई पनि गाह्रो अप्ठ्यारो आउनु पर्ला, आउला, तर केही छैन। राम्ररी हामीले हेरौँ, बुझौँ। 3 करोड नेपाली जनता छ भनेर भनिन्छ नेपाल देशमा, तर 3 करोड नेपाली जनतालाई यो कुरा पनि थाहा छैन कि रविलाई अदालतको माध्यमद्वारा अदालतको न्यायाधीशहरूलाई किनेर, अदालतको न्यायाधीशहरूलाई पैसा कति करोडौँ करोडमा डिल गरेर रवि लामिछाने जसरी जेल हालेर दोषी करार गराउनै छ यिनीहरूलाई। काङ्ग्रेस एमालेलाई गराउनै छ, गनगन थापा बाख्रा चोरलाई बनाउनै छ र शेरबहादुर देउवा र आर्जु राणा चोर्नीहरूलाई यो बनाउनै छ। रविलाई, जीबी राईलाई पनि यो बनाउनै छ, रवि लामिछाने दोषी बनाउनै छ। जीबी राईको जेठान अमेरिकाबाट डाइरेक्ट अदालतमा आएर 10 लाखमा ढलौटी तिरेर निक्लिने भने कहाँसम्म न्याय हो यो? कहाँसम्म अहिलेको दुई तिहाईको चोर सरकारले कहाँसम्म यो, कहाँसम्म कतिसम्म अन्याय गरिरहेको छ भन्ने कुरा हामीले सुन्न थाहा पाउँछौँ, सुन्न सकिन्छ र देख्न सकिन्छ। अहिले हेर्ने भने अदालतको न्यायाधीशहरू सबैलाई काङ्ग्रेस र एमाले गुलामी बनाएको छ, किनेको छ, किनेर उनीहरूलाई गुलामी बनाएको छ र न्यायाधीशहरू सबै चोरहरू भइसक्यो, सरकारी वकिलहरू सबै चोर भइसक्यो, दुई तिहाईको नालायक सर सबै चोरहरू हो, डाकाहरू। अब यस्तो चोरहरूलाई फेरि पनि हामीले विश्वास गरिराख्ने? मिसन 84 त कहिले पनि छोड्नुहोस्, मिसन 84 यिनीहरूले सफल हुन दिँदैनन्। यिनीहरूले धनाली गर्छन् कि त मतपेटी बक्स नै यिनीहरूले गायब गराउँछन्, यिनीहरूले फेरिदिन्छन् त्यहाँनिर, त्यो मतपेटी बक्स नै फेरिदिन्छ। यिनीहरू यति चोर छ। निर्वाचन आयोगदेखि लिएर यिनीहरूको हरेक ठाउँमा काङ्ग्रेस एमालेको झोलेहरू, कार्यकर्ताहरू, चोर फटा डाकाहरू होइन त्यहाँ छ, त्यहाँ काम गर्छ, त्यहाँनिर यिनीहरूले राखेको छ। न्यायालयमा होस्, अदालतमा होस्, पुलिस प्रशासनमा होस्, आर्मीको निकायमा होस्, हरेक निकायमा काङ्ग्रेस एमालेको झोलेहरू, देशद्रोही, गद्दार, राष्ट्रघाती चोर फटाहरू छ। अब हामी हेरौँ, हामीले राम्रोसँगले बुझौँ के रवि लामिछाने न्याय पाउँछ होला? कदापि पाउँदैन। अब अन्तर्राष्ट्रिय ढोका ढकढकाउनै पर्छ, अन्तर्राष्ट्रिय अदालत जानै पर्छ। एउटा नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुलाको लागि, अर्को रवि लामिछानेको न्यायको लागि एउटा भूभाग फिर्ता गर्नका लागि अन्तर्राष्ट्रिय अदालत ढकढकाउनै पर्छ र रविको न्यायको लागि हामीले फेरि अन्तर्राष्ट्रिय अदालतमा ढकढकाउनै पर्छ। अनि मात्रै रवि लामिछानेले न्याय पाउने सम्भावना देख्छु म, नत्र रवि लामिछानेले कदापि न्याय पाउँदैन। हामी सोचौँ, हामी बुझौँ कि यो दुई तिहाईको सरकार चोरले राम्रो काम गरिरहेको छ? नेपालको न्यायाधीशहरू सबै झोले, पार्टीको झोले, काङ्ग्रेस एमालेको गुलामी दलाल भए। कानुनलाई यिनीहरूले यस्तोसम्म मिचे, कानुनलाई यतिसम्म यिनीहरूले बर्बाद र भ्रष्ट बनाए यो चोरहरूले। अब यिनीहरूलाई इन्साफ र न्याय गर्ने कोही पनि छैन होला? छ, अवश्य छ यिनीहरूलाई इन्साफ र न्याय गर्ने। जब 3 करोड नेपाली जनताको दिमागमा र उनीहरूको मनमा यो पस्छ, हामीले गद्दारहरूलाई र हामीले गद्दार अदालत र न्यायालय र काङ्ग्रेस एमाले दुई तिहाईको चोर सरकारलाई हामीले सपोर्ट गरिरहेको छौँ भन्ने जब उनीहरूलाई महसुस हुन्छ, हामीले गल्ती गरिरहेको छौँ भन्ने महसुस हुन्छ, तब श्रीलङ्का र बङ्गलादेशको जस्तो आन्दोलन जब हुन्छ तब देशले, नेपाल देशले न्याय पाउँछ। नेपाल देशको गुमेको भूभाग पनि फिर्ता ल्याउँछ, भारतलाई बेचेको भूभाग पनि फिर्ता ल्याउनेछ र रवि लामिछानेले न्याय पाउनेछ। अनि जीबी राई जस्तो ठग, धनराज गुरुङ जस्तो ठग, माया राई जस्तो ठग र बाख्रा चोर गनगन थापा, घडी चोरहरू र नेपाल देशको काण्डै काण्ड मचाउने, नेपाल देशको भूभागहरू कब्जा गर्ने, नेपाल देशको च्यान पनि नछोड्ने, नेपाल देशको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खाने, गिरिबन्धुको टी स्टेटको जग्गा खाने, कम्बोडियाको काण्ड मचाउने सबैलाई जेलमा कोचेर फाँसी दिइनेछ। र यिनीहरूलाई नेपाल देशबाट फाँसी मात्र होइन, गिद्दाले सिंह लुसे जस्तै गरेर लुस्ने अवस्था आउँछ। तर खोइ कहिले? आज नेपाली जनता नेपालमा छ।
नेपालीहरू छ, नेपाली सिटिजनहरू छ, तर जिउँदो लास भएर हेरिरहेको छ। आज भनिरहेका छन् कि उनीहरूलाई अझै पनि रङ लागिरहेको छ, रवि लामिछाने नै गद्दर हो, रवि लामिछाने नै सघाइ ठग हो, रवि लामिछाने नै दोषी हो भन्ने कुरा अझै लागिरहेको छ। तर यो भ्रम चिर्नु आवश्यक छ, यो भ्रम हृदयबाट निकाल्न आवश्यक छ। रवि लामिछाने मेरो बाउपट्टि आमापट्टि मेरो रगतको साइनो पनि होइन, मेरो डिएनए पनि मिल्दैन, जातभात केही मिल्दैन। रवि लामिछानेको पार्टीको झोले पनि होइन, म स्वतन्त्र नागरिक हो, एउटा सही व्यक्तिलाई मैले सपोर्ट गरेको। यो कुरा हेक्का रहोस् सबैलाई। अब नेपाली जनताहरू अझै भेडा भइराख्ने, काङ्ग्रेस एमालेको अझै गुलामी भइराख्ने, अझै डराउने आउने, अब हाम्रो पुस्ताहरूको लागि नसोच्ने। नेपाल देशको भूभागहरू यसरी मिसिँदैछ, जातभातहरू सबै खोजेर आफ्नो राज्य खोजेर के फाइदा जब नेपाल देशै बाँच्दैन भने। अब आउनुहोस् न, हामी सबै एक हौँ, सबै तराई मधेस जनजाति दलित दलित भनेर हामीलाई बनाइएको छ। सबै सबै जात जातिहरू आउँ, एक हौँ, हामी एक भएर हामीले देश बचाउँ, हामी लडौँ, अब हाम्रो गुमेको भूभागहरू फिर्ता ल्याउँ। यही भन्न चाहन्छु म, यही मैले भन्न चाहेको मात्रै हो। हस् त, नमस्ते। यो भिडियो सक्दो सेयर र लाइक गर्नु होला। मैले जान्न नजानी बोले पनि यो भिडियोलाई सक्दो सेयर र लाइक गरिदिनु होला।